हेलो एभ्रिवान, सेजल्लो नमस्ते, फेरि पनि स्वागत छ है त तपाईहरुलाई अर्को मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म चाहिँ यता पानीटारमा आएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म पानीटारमा आएको छु। म चाहिँ चियाको बिरुवा ल्याउने सिलसिलामा अहिले चाहिँ चियाको बगानमा छु है त, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ चियाको बिरुवाको खोजीमा आएको छु, पानीटारमा छु है त अहिले चाहिँ। अनि चियाको बिरुवा पाएको छुइनँ, म भर्खर आइपुगेको अनि सानो भिडियो गर्दैछु है त। देख्न सक्नुहुन्छ पछाडि है कस्तो दामी चियाको बगान छ। अनि मैले चाहिँ पोहोरको साल पनि पानीटारबाटै चियाको बिरुवा लगेको थिएँ। यस तलतिरबाट लगेको थियो, त्यहाँनिर छैन रहेछ यसपालि चाहिँ। अनि म चाहिँ यहाँनिर चियाको बगानमा अनि सोध्दैछु अरूहरूलाई पनि, अनि खासै मजाले उहाँहरूलाई पनि थाहा छैन रहेछ। अनि खोज्दैछु बिरुवा पाइएला भन्ने आशमा छु। अनि सिक्दैछु म पनि चियाको, यस्तै चियाको बगान बनाउनको लागि चिया रोप्न सिक्दैछु केही कुरा, यहाँको चिया खेती गर्ने तरिकाहरू होइन, यहाँहरूले गर्ने चियाको तरिकाहरू उहाँहरूले भनिदिनुहुन्छ होइन, ज्ञान गुणको कुराहरू सिक्दैछु। अनि अघि दाइहरूले भन्दै हुनुहुन्थ्यो यहाँ पर चियाको पर बगानको अलिक तलतिर एउटा घरमा जानु नि, त्यहाँ छ कि भनेर सोध्दै हुन्थ्यो। सो म अब त्यहाँ पनि जान्छु है त। यहाँको मान्छेहरू चाहिँ कति व्यस्त हुनुहुन्छ है, चिया टिपन यति बेला नयाँ मुना पलाइरहेको छ, कति आनन्दले टिपिराख्नु भएको छ, हेर्नु देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा त्यहाँनिर छ है त। अब म यहाँदेखि यहाँ तलतिर जान्छु है त, एक ठाउँमा छ अरे भन्ने छ, त्यहाँ छ होला भन्दै हुनुहुन्थ्यो। अब एकचोटि जान्छु म अनि त्यहाँ खोजी हेर्छु है त। अनि तपाईँहरूलाई कस्तो छ चियाको बिरुवा पनि म भिडियोमा देखाउने छु है त। ल त साथीहरू, मैले चाहिँ अब चिया पाउनेको ठाउँ, मैले चाहिँ चिया पाउने ठाउँको लोकेसन पाइसकेँ। मासतिर एकजना दाइले मलाई भनिदिनु भयो हो। अनि अघि एकजनाले भन्दै हुन्थ्यो यहाँ पहिला म आएको ठाउँमा छैन भन्दै थियो, त्यही ठाउँमा छ अरे जानु भन्नुभयो नि त। सो म जाँदैछु है त, अब पाउँछ पाउँदैन हेरौँ। ल त साथीहरू, मैले चाहिँ चियाको बिरुवा पाइसकेँ भन्दा पनि यहाँ तल नर्सरी गरेको ठाउँमा जाँदैछु है त। म चाहिँ अगाडि दिदी हुनुहुन्छ, अनि पोहोरको साल लगेको ठाउँमै नै रहेछ, सो दुःख पाएन खोज्नुको लागि। सो देख्न सक्नुहुन्छ है त, यहाँ तल छ है त। यता चाहिँ चिया, यहाँ तलतिर चाहिँ चिया नर्सरी गर्नुभएको रहेछ है त। अनि सो जाँदैछु म चाहिँ, बाटो अप्ठ्यारो छ जाँदै लडीको। यहाँनिर छ है त, यहाँ चाहिँ दिदीले लाउनु भएको रहेछ, यहाँ तल हुनुहुन्छ दिदी, चियाको बोट उखाल्दै हुनुहुन्छ, नर्सरी गर्नुभएको रहेछ त। यहाँनिर चाहिँ टन्नै लाउनु भएको छ चियाहरू पनि। पोहोरको साल मसिनो थियो, यसपालि यत्रो यत्रो भइसकेको छ है त। बिरुवा चाहिँ यहाँ रहेछ। यो चाहिँ तक्दा हो दिदी? ए यो चाहिँ तक्दा बिरुवा चिया उता रहेछ त गुम्ती चाहिँ। यो पोहोर लाउनु भएको है तपाईँहरूले? यस्तो भएको रहेछ, पोहोर नर्सरी गर्दै हुनुहुन्थ्यो हामी ल्याउँदाखेरि चाहिँ। ए मसिनो आइरहेको छ। यो चाहिँ अब 2-3 साल पछाडि मात्रै हुन्छ है त रोप्नुको लायक चाहिँ। यस्तो गरेर राख्नुभएको छ है त, माथि सबै छाना लगाएर राख्नु पर्दो रहेछ। यो चाहिँ अब यसपालिको लागि रेडी भइसकेको बिरुवा हो। यो चाहिँ अब अर्को साल 2 वर्ष पछाडि चाहिँ रेडी हुन्छ होला। त्यो हामीले पोहोर लगाएको थियो नि दिदी, त्यो बिरुवालाई हामीले अब के गर्नुपर्छ अब यसपालि? फाटफुट गर्नुपर्छ। मलहरू, मल लाउनु पर्दैन है? मल अरू बेला पनि लाउनु पर्दैन है? आगोदेखि चाहिँ लाउनुपर्छ। ल त साथीहरू, अहिले चाहिँ मैले चियाको बिरुवाहरू पनि लिएर बाटोमा आइसकेँ। देख्न सक्नुहुन्छ मैले चाहिँ बाइकमा यस्तो गरेर बाँधिदिएको छु है त। अनि बिप्लाटे पछि चाहिँ बिप्लाटेमा लगेर चाहिँ म गाडीमा हाल्छु है त। अनि गाडीमा हालेर चाहिँ घर लान्छु। सो अहिले चाहिँ बाइकमा यसरी बाँधेको छु। सो अनि बाटो म जानुपर्ने यता हो, अनि पानीटार चाहिँ यता यो बाटो चाहिँ पानीटार जान्छ। अनि मैले चाहिँ चियाको बिरुवा निकालिसकेँ है त। ल त है साथीहरू, म चाहिँ अहिले चियाको बिरुवा लिएर फर्किँदैछु। म चाहिँ बिच बाटोमा छु एकदम। अहिले चियालाई चाहिँ यस्तो गरेर जोगाएर बिस्तारै जाँदैछु म चाहिँ। ल त अब चियाको बिरुवा पनि भेटियो। अब घर लगेर यसलाई चाहिँ चट्टसँगले रोप्नुपर्ने हुन्छ है त। ल, अहिले चाहिँ म चाहिँ फर्किने क्रममा यहाँ बिच बाटोमा छु। अनि त्यही हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है त? अनि तपाईँहरूलाई चिया कतिको मनपर्छ र चियाको बिरुवाको बारेमा केही जिज्ञासा, तपाईँहरूलाई चियाको बारेमा केही थाहा छ भने कसरी के रोप्नुपर्ने है, तपाईँहरूलाई थाहा छ भने मलाई कमेन्ट गरिदिनु होला, थाहा छैन भने पनि कमेन्ट गरिदिनु होला है त।